यसपालिको मेरो यात्रा भनेको एकदमै लामो, कमसेकम हप्ता दिनको हुन्छ। र यो यात्रामा मैले पूर्व नेपालदेखि 4425 नम्बरको बस आइसकेको छ, यही नै हो। यही बस हो आज मलाई इलाम लाने, तर यसले झापामा लगेर छोड्छ भन्दैछ। पगार ल्याएको घर ल हेर्न सक्नुहुन्छ तपाईँहरू। अस्तिको पुकार होटल कुखुराको मासु खाना। डे वान चाहिँ यहाँ समाप्त गर्न चाहन्छु। अब यहाँबाट
Subscribe to my channel.
Hello, नमस्ते, छ्याजालु जोडले। म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। र आज म तपाईँहरूलाई भन्नु नै पर्दाखेरि एकदमै लामो यात्रामा निक्लिँदैछु। एकदम एक्साइटेड पनि छु र अलिअलि के भनौँ अब, तर यसपालिको मेरो यात्रा भनेको एकदमै लामो, कमसेकम हप्ता दिनको हुन्छ। र यो यात्रामा मैले पूर्व नेपालदेखि पश्चिम बङ्गाल, दार्जिलिङ, सिलगढी, कालिम्पोङ, सिक्किमको यात्रा गर्नेछु। र त्यो सबै यात्राको भिडियोहरू तपाईँहरूको समक्षमा म लिएर आउनेछु। र आजबाट डे वान आजबाट सुरु भयो। अब डे वान डे टू गर्दै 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 कतिवटा भिडियोहरू सक्छु तपाईँहरूको समक्षमा ल्याउन, त्यो लिएर आउनेछु। र एन्डी लाहुरे भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्, र गरिसक्नु भएको छ भने चाहिँ लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला। र तपाईँलाई पूर्व नेपाल, दार्जिलिङ, सिक्किम, कालिम्पोङ, सिलगढी सबै देखाउनेछु मैले सके जति भिडियोमा जति सक्छु। प्लिज सबैजनालाई धन्यवाद छ जो जसले मेरो भिडियो हेर्नुहुन्छ। र अब हामी यो पछिको यात्रा चाहिँ भिडियोमा नै हेर्न सक्छौँ है त गाइज। ओके गाइज, सबैलाई धन्यवाद एन्ड लाहुरेको सलाम। यात्राको लागि सामान प्याकिङ भइसक्यो। के के बोकेको छ? निकै नै बोकेको छ सामान त, एक महिनै आउँदैन क्या हो केटा। राम्रोसँग बस्नु ल, म मिठो मिठो खानेकुरा लिएर आउँछु ल। ओके, बाई बाई छुनुमुनु। ल है गाइज, म चाहिँ अब हिँडेँ घरबाट। चप्पल कारखानामा मैले आफ्नो पूर्व जाने मितेरी बसलाई कुर्नुपर्ने हुन्छ एकछिन, अनि त्यहाँबाट लाग्यो इलामसम्मको लागि। आजको रातभरि मेरो बसमा नै हुनेछ, सो रमाइलो नै होला जहाँसम्म लाग्छ। म चाहिँ अहिले इलाम जाने बस कुर्नको लागि कुरिरहेको छु चप्पल कारखानामा। अब सो बस आएपछि फेरि म आजको मेरो यात्रा सुरु गर्छु। निकै धुलो खुलायो हो मलाई गाडीले, यहाँनिर एकदमै भिड भडाका हुन्छ। सो एकछिन मैले धुलो खानु पर्ने नै हुन्छ। अब धुलो खाने हो, त्यहाँबाट फेरि आजको यात्रा सुरु हुन्छ। अलराइट, अब चाहिँ फाइनल्ली मेरो बस आइपुग्यो मितेरी। अब काँकरभिट्टा काठमाडौँ लेखेको छ यसमा चाहिँ, तर 4425 नम्बरको बस आइसकेको छ, यही नै हो बस। अब म यसमै जान्छु। ओके, फाइनली म इलाम जाने मितेरी डिलक्समा चढिसकेको छु। चिटिक्क परेको रहेछ गाडी चाहिँ। सो अब यात्रा सुरु भयो।
यात्रा एकदम राम्रो होस्। यो एक हप्ताको मेरो काठमाडौँदेखिको इलाम, इलामबाट दार्जिलिङ, सिक्किम, कालिम्पोङ, सिलगढीको भन्दै भगवान्सँग पनि प्रे गर्छु। अहिले चाहिँ पुरै खाली नै छ। अब कहाँ कहाँबाट चढ्छ होला। सो राइट, बल्ल कोटेश्वरबाट हामी हिँड्न सफल भएको छौँ। गाह्रो छ हौ यात्रा गर्न, गाह्रो छ। चाबिलबाट बनेपा आइपुग्न लगभग 2.5 घन्टा 3 घन्टा लाग्यो। गाह्रो छ, निकै पीडादायक यात्रा होला जस्तो छ है। खाना रोकेको छौँ। के खाएर खाजा खाएर अनि तपाईँ के खाने? यहाँको थुक्पा चाहिँ यस्तो रहेछ, कफी थुक्पा आजको खाजा। यही बस हो आज मलाई इलाम लाने, तर यसले झापामा लगेर छोड्छ भन्दैछ। अहिले चाहिँ हामी बुच्चाकोटमा आइपुगेको छौँ। अब हामी खाजा खायौँ, अब लाग्छौँ। अहिले नमोबुद्ध आइपुग्यौँ हामी। नमो बुद्ध साथ भकुण्डे बेसी काभ्रे। अब राति पनि पर्छ होला एकछिनपछि, 5 बजिसकेको छ, अब 6 बजीतिर त अँध्यारो पनि हुन्छ। सो त्यहाँबाट चाहिँ एकैचोटि भोलि बिहानको भिडियो आउँछ होला सायद। यो बाढी पीडित क्षेत्र नमो बुद्धको घर बगाएर ल्याएको घर ल हेर्न सक्नुहुन्छ तपाईँहरू। अस्तिको बाढीले बगाएर ल्याएको घरहरू यहाँ एकदम क्षतिग्रस्त ठाउँ हो यो चाहिँ। अस्तिको बाढीमा बर्खामा।
उकालो लाग्यो।
आइपुग्यो। अहिले 9:45 भएको छ। यहाँ चाहिँ हामी खाना खान रोकेको छौँ। यो तपाईँको होटल, अब खाना खान्छौँ हामी। यहाँ खाना खाएर फेरि यात्रा गर्छौँ। अझ यात्रा चाहिँ रातभरि हुन्छ हाम्रो। सबै कति धेरै बसहरू रोकिरहेको छ। पुकार होटल, कुखुराको मासु खाना 350 अरे। 5-6वटा बस रोकेको छ। यहाँ भिड यति धेरै छ कि खाना खाने कति करोडको बिजनेस हुन्छ होला यहाँ एक दिन भन्ने कुरो छ। पत्ता लगाउन गाह्रो छ। खाना चाहिँ कस्तो छ बरु? ल ल ल ल, दामी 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 दामी। भात खाने भिड, आमामामा, 5-6वटा ठुल्ठुलो बस रोकेको छ नि। मालामाल रहेछ, मालामाल। बिहानको 5 बज्नै आँट्यो। हामी चाहिँ अहिले बिर्तामोडको बस स्टपमा आइपुगेका छौँ। यो बसले मलाई यहाँ ल्याएर छोडिदियो। अब त्यो अर्को इलाम जाने बस रेडी छ। अब चाहिँ हामी फेरि यो बसमा चढेर फेरि इलामतिर जान्छौँ। डे वान चाहिँ यहाँ आएर समाप्त गर्न चाहन्छु। अब यहाँबाट हामी ल है गुरुजीहरू, thank you very much. मितेरी अब यहाँ ल्यायो, छोडिदियो, बर्बाद बनायो। होइन, झर्नु पऱ्यो नि, अलिक मजा आउँदैन नि त यार। हँ ओ गुरुजी, ल है फेरि भेटौँला।
हुन्छ दाइ।
झापा ल्याएर छोडिदिइहाल्यो।
झापा ल्याएर छोड्यो, अङ्कलले इलाम लगाएर छोड्छ नि त दाइ।
यो झापालीहरू फटा हुन्छ नि, साँच्चीकै हो रहेछ यार। है
यस्तो फटायो, फटा थियो भने तपाईँलाई म उहीँ छोडेर अघि भागिहाल्थेँ नि, गाडीमा हालेर जान्थेँ त म।
ल यो हाम्रो गुरुजीले चाहिँ इलाम लान्छु भनेर झापामा छोडिदियो। अब हामी कहाँ जाने थाहा छैन अब। ल thank you very much सबैजनालाई।